यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी।
रक्षा गर अष्टभुजा देवी। श्रद्धालु भक्तजन, म हरि बोहरा, जय होस् टेलिभिजन र हरि बोहरा फेसबुकमा स्वागत छ। नयाँ कार्यक्रम लिएर तपाईँ सामु आइसकेको छु। आजको विषयवस्तु रहेको छ जगदम्बे अम्बे देवी भगवती अष्टभुजा देवी, हैन? कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गे हे जगदम्बे अम्बे देवी भगवती काली। आहा, जहाँ दुर्गाको नाम सुनिन्छ, जहाँ देवी भगवतीको नाम सुनिन्छ, जसको घरमा देवी भगवतीको कालीको चण्डीपाठ गुन्जिन्छ, जसको घरमा शङ्ख घण्टा गुन्जिन्छ, जसको घरमा नित्य पूजा अझ भनौँ अखण्ड बत्ती बल्छ, त्यही घरमा देवी भगवती कालीको वास हुन्छ। शास्त्रविधि कुरा हुन्। श्रद्धालु भक्तजन, बुढा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 जुन अष्टभुजा देवी मन्दिर छ र क्षेत्रभित्र हामी आइसकेका छौँ, जहाँ यहाँनिर गएर रुद्रमती गङ्गा बगिरहेकी छिन्। हराभरा वातावरण बुढा नीलकण्ठमा भगवान्ले वास गरेको ठाउँ यसै नै आनन्द, जहाँ त्यहाँमाथि पनि अष्टभुजा देवी, जसले अष्टभुजा देवीको दर्शन गर्छ त्यो घरमा, त्यो परिवारमा, त्यो वंशमा सारा कार्यमा सफलता प्राप्त हुन्छ। र यहाँ हामीले अष्टभुजा कपनमा जहाँ रुद्रमती चोक वार्ड नम्बर 10 मा विराजित रहनुभएको महान शक्तिशाली अष्टभुजा देवीको दृश्य तपाईँ सामु देखाइरहेका छौँ। हो, विभिन्न ठाउँमा मन्दिरको दर्शन गर्नु, विभिन्न ठाउँमा मन्दिरको चाहिँ भ्रमण गर्नु, अखण्ड बत्ती बाल्नका लागि तेल दिनु, अखण्ड बत्ती बाल्नु हाम्रो अभियान, हामी सबैको अभियान हो। जहाँ जय होस् टेलिभिजन पुग्दछ त्यहीँ अखण्ड बत्ती बल्दछ। सज्जनबिन, हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जो जय होस् टेलिभिजनका आजीवन सदस्य भनौँ, मेरा प्रिय चेलाचेली भनौँ, समस्त जय होस् टेलिभिजनलाई माया गर्ने, मप्रति आस्था विश्वास लिएर हिँड्ने सम्पूर्ण भक्तजनको नाममा आज एउटा खुसीको खबर, जहाँ अखण्ड दियोका लागि हामीले यहाँका पूज्यवर श्रद्धेय गुरुदेवलाई राखेर हामीले तेल, एक कार्टुन तेल एक महिना भोलि हामी दिनेछौँ। र यहाँ आवश्यक परे अनुसारका विजयदशमी लगायत ठुल्ठुला पर्वमा र यहाँका लागि चाहिँ कपासको बत्ती अनि त्यहाँबाट अबिर केसरी जौतिल होम हवनका सामान लगायत दीप प्रज्वलन गर्नका निमित्त अखण्ड बत्ती बाल्नका लागि तेल दिने हामीले प्रतिबद्ध गरेका छौँ। दृश्यमा तपाईँ सामु देखाइरहेको छु। श्रद्धालु भक्तजन, जहाँ अखण्ड बत्ती बल्छ त्यहीँ नै भगवानको वास हुन्छ। अन्धकारबाट जहाँ उज्यालोतर्फ लानुहुन्छ, जसको मन्दिरमा जसले आस्था विश्वासपूर्वक अखण्ड बत्ती बाल्छ, त्यसले गर्दा नेपालका विभिन्न ठाउँमा अखण्ड बत्ती प्रज्वलन भएको तपाईँ हामी सबैलाई थाहा छ। जसले गर्दा सबै भक्तजनप्रति अष्टभुजा देवीले शनि राहु केतु उल्का उपाधि इत्यादि गरेर सबै नवग्रह शान्ति गरून्, सबैको घरमा देवी भगवती कालीको वास होस्, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। यति मात्र होइन, अझ भनौँ ओमकार हिन्दू अवलम्बीभित्र बस्नुभएका जसले देवीप्रति आस्था र विश्वास रहेको छ उहाँप्रति सबैमा सुख शान्ति समृद्धि उन्नति प्रगति छाओस् भन्दै यस कार्यक्रमबाट देवीको जहाँ अखण्ड बत्ती बलेको दृश्य, स्वयं अष्टभुजा मन्दिरको दृश्य, यहाँ संरचनाहरू बन्दैछन्। पहिला चाहिँ तपाईँको भत्काएको छ यहाँ, होइन, यो नेपाल सरकारको मापदण्ड अनुसार यहाँ बन्दैछ र विगत पुरानो मन्दिर पनि हो, जसले गर्दाखेरि यहाँ बन्न लागेका दृश्यहरू, मन्दिरको दृश्यहरू, अखण्ड बत्तीको दृश्यहरू, रुद्रमती गङ्गाको दृश्य लगायत यहाँका सम्पूर्ण हराभरा वातावरण तपाईँ सामु देखाउने कोसिस र दृश्यमा देखाइरहेको छु। अनि हामी रिपोर्टिङमा तपाईँ सामु जय होस् टेलिभिजन र युट्युबमा पनि देखाउनेछौँ भन्दै यस कार्यक्रमबाट छायाङ्कनका निमित्त क्यामेराम्यानमा ज्योति बोहरा विशेष धन्यवाद। यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। रक्षा गर नवदुर्गा देवी भगवती काली।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब